फेरि बस्ला कि अथवा संविधान सभा विघटन होला आएका छन्। 50-60 वर्ष भनौँ नेपाली 2007 सालदेखि उठेको एजेन्डा हो यो। चुनाव गराउन सफल भयो, गणतन्त्र ल्याउन पनि माओवादी सफल भयो, तर यसको व्यवस्थापन गर्न चाहिँ माओवादी काहीँ 10 दिनभित्र यदि साँच्चीकै माओवादी पार्टीले कुशलता प्रदर्शन गर्यो भने संविधान सभा सर्वसम्मतबाट अनुमोदन हुने सम्भावना छ। अहिले माओवादीकै हातमा, माओवादीकै कोर्टमा बल छ। अहिले सबैको ध्यान माओवादीतिर छ।
यो ऐतिहासिक कार्यभार पुरा हुन नसक्नुमा चारवटा प्रवृत्ति जिम्मेवार छन् जसले राजनीतिक गतिरोध सिर्जना गर्यो। एउटा, नेपाली जनताको सार्वभौमसत्ता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको प्रयोग गरेर नेपालको समस्या समाधान गर्ने प्रवृत्तिका विरुद्ध रहेको राष्ट्रिय आदर्शवादी प्रवृत्ति, अग्रगामी परिवर्तन र आमूल परिवर्तनको विरुद्ध रहेको यथास्थितिवादी प्रवृत्ति, सम्मानजनक ढङ्गले सेना समायोजन गरेर शान्ति स्थापना गर्ने सोचका विरुद्ध रहेको समायोजन, वास्तविक समायोजन विरोधी शान्ति विरोधी प्रवृत्ति र नेपाली जनताको जनादेश अनुसारको नेतृत्वलाई पचाउन नसक्ने, आत्मसात गर्न नसक्ने प्रवृत्ति नै मूल रूपमा यस अवधिमा शान्ति र संविधान निर्माणको कार्यभार पूरा गर्न नसक्नका निम्ति मूल दोषी छन् र ती शक्तिहरूले नै सबभन्दा बढी जिम्मेवारी लिएर नेपाली जनताका सामु माफी माग्नुपर्छ। तर समग्रतामा हामी कोही पनि दोषबाट मुक्त हुन सक्दैनौँ र त्यसैले आम रूपमा समग्रमा हामी सबै राजनीतिक पार्टीहरूले नेपाली जनताका समक्ष यसका निम्ति आत्मालोचित हुन जरुरी छ। दोस्रो कुरो, अब शान्ति स्थापनाको काम र संविधान निर्माणको काम सुनिश्चित हुन्छ भन्ने विश्वसनीय आधार जनताका समक्ष प्रस्तुत गर्न जरुरी छ। र तेस्रो कुरो, अब हामी संविधान सभाको थोपिएको अवधिभित्र शान्ति स्थापना र संविधान निर्माणको कार्यभारलाई हर हालतमा पूरा गरी छोड्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न जरुरी छ। यसरी नेपालका राजनीतिक पार्टीहरूले विनम्रतापूर्वक आत्मालोचना, शान्ति र संविधान निर्माणको निम्ति आवश्यक विश्वसनीय आधारको प्रस्तुति र आगामी दिनमा शान्ति प्रक्रिया र संविधान निर्माणको कार्यभारलाई पूरा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्न जरुरी छ र त्यस आधारमा संविधान सभाको म्याद थपेर यही संविधान सभाबाट संविधान निर्माणको कार्यभारलाई पूरा गर्ने र त्यही प्रक्रियाभित्रबाट शान्ति प्रक्रियालाई पनि अगाडि बढाएर सफल पार्न जरुरी छ। अहिले संविधान सभाको म्याद नथप्ने वा संविधान सभा विघटन गर्नुपर्छ भन्ने सोच राख्ने शक्तिहरू वा प्रवृत्ति शान्ति, संविधान परिवर्तन विरोधी प्रवृत्ति र शक्तिहरू हुन्। ती शक्तिहरू या त योजनाबद्ध ढङ्गले प्रतिक्रान्ति वा प्रतिगमनको षड्यन्त्रका साथ अगाडि बढिरहेका छन् या उनीहरूको यस कार्यले प्रतिक्रान्ति र प्रतिगमनलाई निरङ्कुश तन्त्रलाई नै मलजल पुर्याउँछ। त्यस कारणले कुनै पनि शक्तिहरू, त्यसमाथि पनि हिजो आन्दोलनमै रहेका शक्तिहरू, अहिलेसम्मको परिवर्तन ल्याउनलाई भूमिका खेल्ने शक्तिहरूले कुनै पनि हालतमा संविधान सभाको म्याद नथप्ने वा संविधान सभालाई विघटन गर्ने सोच राख्नु गलत हुन्छ। यहाँ कसै कसैले अब यो संविधान सभा भएन, अब नयाँ ताजा चुनावमा जानुपर्छ र त्यो ताजा चुनाव पछाडिको संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने गरेको पनि सुन्न पाइयो। यो भन्दा ठुलो भ्रम र यो भन्दा ठुलो झुटको खेती अरू केही हुनै सक्दैन। समायोजनका बारेमा मोडालिटी, मापदण्ड र त्योसँग सम्बन्धित अरू प्रक्रियाका बारेमा सहमति कायम गरौँ, एउटा निश्चित कार्यतालिकामा सहमति कायम गरौँ, कार्ययोजनामा सहमति कायम गरौँ र त्यसलाई जति अगाडि तीव्रतापूर्वक अगाडि बढाउन सकिन्छ अगाडि बढाउँ भनेर भनेका हौँ। संविधान निर्माणको हकमा पनि अब सायद एकीकृत मसौदा पनि जेठ 14 भित्रमा जारी निर्माण गर्न सम्भव छैन, तैपनि त्यो दिशातिर जे गर्न सकिन्छ पहल प्रयत्न गरौँ, छिटोभन्दा छिटो त्यो कामलाई पनि अगाडि बढाउँ, त्यसका निम्ति सहमति कायम गरौँ भन्ने नै हाम्रो विशेष अपिल हो। यस सन्दर्भमा हामीले केही दिनभित्रै छिट्टै हाम्रो तर्फबाट यसअघि नै समायोजनको मोडेलका बारेमा प्रस्ताव पेश गरिसकेका छौँ, सार्वजनिक रूपमा पनि भनेका छौँ। गृह कार्यका क्रममा नेपाली काङ्ग्रेस र एमालेलाई पनि त्यो हामीले राखेका छौँ। अझ त्यसलाई परिमार्जन गरी हामीले त्यो पेश गर्नेछौँ। हामीले पहिला त समायोजनका निम्ति जनमुक्ति सेनाको छुट्टै अलग फोर्स जो राज्यको एउटा सुरक्षा निकाय एउटा अङ्ग बनोस्, दोस्रो मिश्रित अलग फोर्स राज्यको एउटा सुरक्षा निकायको अङ्गको रूपमा बनोस् र तेस्रो हामीले नेपाली सेनाले अनौपचारिक रूपमा प्रस्तुत गरेको सुझावलाई पनि सकारात्मक छ भनेर टिप्पणी गरेका थियौँ। यद्यपि त्यसको सबै कुराका बारेमा भने हामीले छलफल गरेर अलिक परिमार्जन गर्नुपर्छ भनेका थियौँ। त्यसमा पनि हाम्रो ध्यानाकर्षण भएको छ। यो सबै आधारमा हामी छिटै एक दुई दिनमा नै सेना समायोजन र पुनर्स्थापनाका सन्दर्भमा हाम्रो ठोस प्रस्ताव पनि सार्वजनिक गर्नेछौँ। जहाँसम्म यसबीचमा नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट सेना समायोजन, शान्ति प्रक्रिया र संविधान निर्माण अनि संविधान सभाको म्याद थप्नको लागि शर्तको रूपमा भनेर जे चिजहरू प्रस्तुत गरेको छ त्यसमा पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामीलाई के लागेको छ भने विषयवस्तु र अन्तर्वस्तुका दृष्टिकोणले नेपाली काङ्ग्रेसको प्रस्तावलाई स्वीकार गर्न सकिन्न, समयका दृष्टिकोणले पनि त्यो सम्भव छैन। उहाँहरूले यो प्रस्ताव शान्ति स्थापना र संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने तत्परताका साथ र सदाशयताका साथ प्रस्तुत गर्नुभएको हामीलाई लागेको छैन। धम्क्याउन र गलाउन ल्याउनु भएको भने हामी विनम्रतापूर्वक अपिल गर्छौँ, त्यस्तो सोच परित्याग गरिदिनुहोस्। होइन भने अहिलेको जो प्रस्ताव छ त्यो प्रस्ताव स्वीकार्य हुन सक्दैन। त्यसैले त्यसमाथि पुनर्विचार गरेर हामी सबैले सामूहिक छलफल गरेर एउटा निष्कर्षमा पुग्न हामी अपिल गर्न चाहन्छौँ। हामी नेपाली काङ्ग्रेसका साथीहरू संविधान सभाको म्याद नथप्ने र संविधान सभा विघटन गर्ने दिशातिर जानुहुन्छ भन्ने सोच्दैनौँ, किनभने त्यो आफ्नै खुट्टामा पञ्चरो हान्ने काम हुनेछ र त्यो शान्ति, संविधान परिवर्तन र नेपाली जनताको जनादेशका विरुद्ध, राष्ट्र र जनताको विरुद्धको कार्य हुनेछ। त्यस्तो कार्यमा नेपाली काङ्ग्रेस लाग्ने छैन र नेपाली काङ्ग्रेसले इतिहासमा आफूलाई शान्ति, संविधान परिवर्तन विरोधी र दुर्घटनाको दिशामा देशलाई लैजाने जिम्मेवार शक्तिको रूपमा आफूलाई अङ्कित गर्ने दिशातिर लैजाने छैन भन्ने कुरामा हामी आशावादी छौँ।